सान मान र सम्मानको के कमी थियो र उनलाई? नपुग्दो के नै थियो र? तर उनले निर्णय गरे जीवनबाट सधैँका लागि बिदा हुने। लाखौं लाख शुभचिन्तक अर्थात् फ्यानलाई मात्रै उनले धोका दिएनन् कि सिङ्गो सुखी परिवारलाई नै दुखी बनाएर गए। पक्कै पनि युवा पुस्ताका चर्चित र्यापर गायक अनिल अधिकारी अर्थात् यमबुद्धको आत्महत्याले धेरैलाई चकित बनाएको छ। विक्रम सम्वत 2044 साल जेठ 16 गते मोरङमा जन्मिएका अनिल अर्थात् यमबुद्ध कलिलो उमेरमा हामीलाई छाडेर संसारबाट बिदा भए। सधैँ रमाइरहने र हाँसिरहने यमबुद्धले आज उनका फ्यानलाई मात्रै होइन, सिङ्गो परिवारलाई नै रुवाएर गएका छन्। 2073 साल माघ 1 गतेदेखि संसारबाट बिदा भएका यमबुद्धको भौतिक शरीर हामी माझ नरहे पनि उनले नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदान विशेष खालको थियो। नेपाली गीत सङ्गीतको क्षेत्रमा बिल्कुलै फरक विधालाई स्थापित गराई युवा पुस्ता माझ हिपहप र र्याप गीत सङ्गीतको महत्त्व दिलाई हामीबाट उनी आफै टाढा भइगए। उनले धेरै योजनाहरू बुनेका थिए, जुन योजना अधुरो र अपुरो भएको छ। यमबुद्ध नयाँ एल्बम खतरा लिएर आउने तर्खरमा थिए, तर उनी आफै जिन्दगीबाट मुक्त भइगए। लन्डनमा भ्यालेन्टाइन डेको अवसर पारेर उनले ठुलो कन्सर्ट गर्ने योजना बनाएका थिए, तर त्यो योजना भताभुङ्ग भयो। नेपालमा र्याप ब्याटललाई स्थापित गराउने प्रमुख श्रेय उनलाई नै जाने गर्दछ। उनको साथी, एकादेश, पागलपन, अन्त्यको सुरुवात, आमा र फुटपाथमा मेरो घर लगायत दर्जनौं गीत अझैसम्म लोकप्रिय छन्। सन् 2009मा उनले गाएको साथी बोलको गीतले नै उनलाई युवाहरूमाझ पहिलो पटक चिनाएको हो।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु।
मल्टी ट्यालेन्टेड गायकका रूपमा चिनिएका यमबुद्ध यतिसम्म लोकप्रिय थिए कि उनको फेसबुक फ्यान पेजमा करिब 12 लाख प्रशंसक थिए, जुन आजसम्म नेपालमा यत्तिको फ्यानहरू फेसबुकमा कुनै पनि कलाकारहरूको समेत छैन। सुखी र सम्पन्न परिवारमा हुर्किएका अनिल अर्थात् यमबुद्ध +2 पढ्दादेखि नै गायन क्षेत्रमा होमिएका थिए। अम्बिका प्रसाद र उर्मिला अधिकारीको एक मात्र छोरा थिए यमबुद्ध। उनका बुबा आमा राजनीतिमा सक्रिय भए पनि उनी भने फरक धारमा लागि परेका थिए। कमल पोखरी स्थित द एक्सेलियसर स्कुलबाट एसएलसी, सीतापाइलाको एडमार्क एकाडेमीबाट विज्ञान संकायमा +2 गरे पनि एसएलसी दिएपछि उनी र्याप तथा हिपहप सङ्गीततर्फ आकर्षित भए। +2 पछि उनले उच्च शिक्षाका लागि अस्ट्रेलिया जाने योजना बनाए। उक्त योजना असफल भएपछिको 2 वर्षको अवधिमा उनले दिनरात र्याप र हिपहप सङ्गीतको अध्ययन गरे, अभ्यास गरे, इन्टरनेट मार्फत र्याप ब्याटलमा भाग लिए। शान्तिको देशका रूपमा प्रख्यात नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने क्रममा उनले आफ्नो उपनाम यमबुद्ध राखे। यमबुद्धका एक बहिनी र एक दिदी छन्। जेठी दिदी डाक्टर अनिता अधिकारी अस्ट्रेलियामा सपरिवारसहित बसोबास गर्छिन् भने कान्छी बहिनी अस्मी अधिकारी अमेरिकामा पिएचडी गर्दैछिन्। जेठी दिदी अनिता अस्ट्रेलियामा मेडिकल डाक्टर हुन् भने अनिताका श्रीमान अस्ट्रेलियामा इन्जिनियर छन्। यता यमबुद्धको बहिनी ज्वाइँ पर्ने रेस मरठा भने अमेरिकाकै नागरिक हुन्। फिल्मका नायक तथा निर्माता समेत रहेका रेसले यसअघि अमेरिकाको एक विश्वविद्यालयबाटै विद्यावारिधि उपाधि पाइसकेका थिए। रेस र अस्मी अधिकारीको 2071 सालमा नै इन्गेजमेन्ट भएको थियो। यमबुद्धको विवाह बेलायतमै रहेकी अस्मिता सेणाईसँग 3 वर्ष अघि भएको थियो।
अस्मिताले बेलायतको एक युनिभर्सिटीबाट बीएससी गरेकी छिन्। बेलायतमै अस्मिताको परिवारसँगै बस्दै आएका यमबुद्धले अचानक किन आत्महत्या गर्नु पर्यो त भन्ने कुरा अझै गर्भमै लुकेको छ। सुखी र सम्पन्न परिवार हुँदाहुँदै यमबुद्धले किन मरणको बाटो रोज्नु पर्यो त भन्ने कुरा कसैले आकलन समेत गर्न सकेका छैनन्।